परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री व्यासाय नमः। श्रीरामचन्द्राय नमः। श्री साई देवाय नमः। श्री महापुराणाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। जय जय श्री राधारमण जय जय नवलकिशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। गौराङ्गं रसमयं नित्यं रसाचार्यं रसोत्सुकं श्रीरामहर्षणदेवाख्यं सद्गुरुं प्रणमाम्यहम्। सद्गुरुं प्रणमाम्यहम्। पुनः सबैलाई राधे राधे।
राधे राधे।
आउनुहोस्, सधैँ झैँ प्रसङ्गमा प्रवेश गर्नुभन्दा अघि केही समय भगवत नाम सङ्कीर्तन गरौँ, पश्चात क्रमवश विषयतिर लम्कनेछौँ। श्री राम जय राम जय जय राम।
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 श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम राम जय राम जय जय राम। परम मंगलमय परात्पर कारण करुणा कृपा कटाक्ष भक्तिवांश करुणानिधान इक्ष्वाकु वंशमा उत्पन्न भएका श्री रामचन्द्रजी, उनै दशरथजीका पुत्र श्री रामचन्द्रजीका कथा एवं लीलाहरू हामी क्रमवश विगत 2-3 दिन अगाडिदेखि सुन्दै आइरहेका छौँ। आज पनि हामी अस्तिको दिन जुन प्रसङ्गमा पुगेर हामीले टुङ्ग्याएका थियौँ त्यहीँबाट हामी आज सुरु गर्नेछौँ। हामीले यति त सुन्यौँ कि पुस्तक दिनाले, पुस्तक पढ्नाले, पाठ गर्नाले हाम्रा जति पनि दुष्कर्म, एकदम पाप, जति पनि नराम्रा कर्महरू थिए या गरेका छौँ ती सबै काटेर जान्छ। केवल पुस्तक पढ्दा, कथा सुन्दा, कीर्तन गर्दा। अनि हामीले यी कथाहरू पनि सुन्यौँ कि कस्ता ठाउँमा बसेर कसरी पाठ गर्दाखेरि कस्ता कस्ता पाप चर्छन्, यी पनि हामीले सुन्यौँ। अन्तमा गएर नारदजी पनि एकदमै खुसी हुनुभयो कि सानाभन्दा सानादेखि लिएर गएर ठुलाभन्दा ठुला जो सोचेर नसक्ने पाप थिए ती पनि सजिलैसँग टर्ने रहेछ भनेर। अन्तिममा के भन्दै जानुभयो नारदजी? बहुतै खुस भएर, बहुतै खुसी भएर पाठ गर्छन् कि त सुन्दछन्, यदि भन्या यो यति सुन्दा पनि, यति मात्रै जो पाठ गर्छ या त गान सुन्दछ, अरूले पाठ गरेको सुन्दछ या त यसको कथा सुन्दछन् मात्र भने पनि तिनै जन्मका पापहरू टरेर जान्छ। साथमा राम गीता पनि त्यसरी नै पाठ गरोस् या सुनोस्, जसले यसरी सुन्छ या पाठ गर्छ भने मात्र पनि त्यसका पापहरू, तिनै जन्मका पापहरू नष्ट भएर जान्छ। हामीले यहाँसम्म त सुन्यौँ। अब यस्तै एक दिनको कुरा हो, कैलाश पर्वतमा को बस्नुहुन्छ? भगवान शिव शम्भु, साथमा पार्वतीजी है। एक दिन शिवजी कैलाशमा बसिरहनु भएको थियो, साथमा ध्यान गर्दै शिवजी हर वक्त ध्यानमा बसिरहनुहुन्छ र एक खेप ध्यानमा लीन हुनुभयो भने थाहा हुँदैन कति कल्प बितेर जान्छ, त्यति लामो समयसम्म ध्यान गर्नुहुन्छ भगवान। र एक दिनको कुरा हो, कैलाशमा शिवजी ध्यान गरेर बसिरहनु भएको थियो, साथमा देब्रे काखमा उनकी प्यारी पार्वतीजीलाई लिएर, र पार्वतीजी सोध्न थाल्नुभयो। पार्वतीजी सोध्नुभयो भगवानलाई, कसरी सोध्नुहुन्छ त भन्दाखेरि, हे प्रभु, एकदम करुणाको भावले, एकदमै करुणाको भावले, प्रेमले, त्यो पनि चरणमा परेर बिन्ती गर्नुहुन्छ प्रभुसँग। के कुरा भन्दाखेरि आफूले त यी सबै कुरा जानेकी थिइन्, पार्वतीजीलाई सबै कुरा थाहा थियो, त्यो र पनि लोकको कल्याणको लागि, लोकको कल्याणको हेतु चाहिँ भगवानसँग प्रश्न गर्नुभयो। कस्ता प्रश्न गर्नुभयो त भन्दाखेरि, हे नाथ, हे प्रभु, म हजुरलाई बिन्ती गर्दछु, सबैलाई थाहा छ कि राम, हामी जसलाई राम भनेर चिन्दछौँ, ऊ त जगतका पति हुन्, 14 भुवनका धनी हुन्। रामदेखि कोही पनि छैन संसारबाट तर्ने योग्य। राम छन् भने जो पनि पाप कष्ट इत्यादि जो पनि सहिरहेको छ उनी पनि सजिलैसँग तर्छन्।
जसको भक्ति गर्दाखेरि संसार सागरबाट सजिलैसँग तरिन्छ। तर यस्ता राम लोकमा हामी सुनेका छौँ नि अगाडि पनि कथा धेरै पटक है, ठुल्ठुला विद्वानहरूको मुखारविन्दबाट, गुरुजीहरूका मुखारविन्दबाट अनेकानेक बार सुन्यौँ। के के कथा सुन्यौँ त भन्दाखेरि रामका अनेकानेक लीलाहरू। एकजना गुरुजीले जति कथा रामको या कृष्णको जसको पनि गाउनुहुन्छ र अर्को पटक अर्को गुरुजी आउँदाखेरि त्योभन्दा डबल सुन्न पाइन्छ या पहिले नसुनेका कुराहरू सुन्न पाइन्छ है। हामीले यसरी बहुत सुनिसकेका छौँ। यस्ता रामलाई लोकमा जनहरूले एक ईश्वर मान्दछन्, तर कतिजना नबुझ्ने व्यक्तिहरूले मानिस झैँ गन्दछन्, साधारण प्राणी साधारण मानिस हुन् भनेर गन्दछन्। किन प्रश्न आयो त्यहाँनिर? पार्वतीजी भन्दैछिन्, कोही त भन्छन् ती राम ईश्वर हुन् भनेर, तर ठुल्ठुला महात्मा ज्ञानी महापुरुषहरू त जान्दथे नि त, त्रिकालदर्शी थिए, योगी थिए, तर मानिसहरू केवल उनलाई हामी जस्तै साधारण मानिस गन्दछन्, ईश्वर भनेर चिन्दैनन्। केही तत्त्व नबुझिकन मानिसरी ठान्दछन्। किन त भन्दाखेरि जब सीतालाई रावणले हरेर लग्यो त्यो समयमा एकदमै विलाप गर्नुहुन्थ्यो रामजी, साधारण मानिस झैँ। कसरी विलाप गर्नुहुन्थ्यो त, के गर्नुहुन्थ्यो त भन्दाखेरि, रे वृक्ष पर्वतस्था गिरिगहनलता वायुना विद्यमाना रामोहं व्याकुलात्मा दशरथ तनया शोकशुक्रेण दग्ध बिम्बोष्टि चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदयगता को भवान केन दृष्टा। जब जंगलमा पुगेपछि सीताजीको हरण भयो तब एकदमै रुन लाग्नुभयो रामजी, अलमल्ल पर्नुभयो, के गरौँ गरौँ भयो उहाँलाई। र जता पनि हिँड्नुहुन्छ, जता पनि जानुहुन्छ, साथमा भाइ लक्ष्मण पनि छन्, लक्ष्मणलाई सोध्नुहुन्छ कहाँ खोजौँ हामी, के गरौँ। साथमा जाँदा जाँदै वृक्ष भेट्नुहुन्छ, वृक्षलाई सोध्नुहुन्छ, ए वृक्ष मेरी पत्नी यताबाट त गइनन्। आकाशलाई सोध्नुहुन्छ, आकाश तिमीले त देखेनौ। विलाप गर्न थाल्नुभयो, हर कोहीसँग सोध्न थाल्नुभयो। भला वृक्षले के जवाब दिएला? वृक्षले देखेकै छ भने पनि त बोल्छ वृक्ष? बोल्दैन नि। र पनि यस्ता खालका कर्म गर्नुभयो। र यो कर्म किन गर्नुभयो त भन्दाखेरि धरतीमा जन्मिसके पछाडि भगवान त हर कुरा जान्नुहुन्छ नि त हैन, अन्तर्यामी हुनुहुन्छ। र पनि जन्म लिइसके पछाडि चाहिँ कर्म चाहिँ गर्नुपर्छ है भन्ने कुरा जानकारी दिनुहुन्छ। र अर्को जानकारी के दिनुहुन्छ त भन्दाखेरि मानिस भएर स्त्रीमाथि आसक्ति हुनु हुँदैन, आसक्ति यदि भइयो भने चाहिँ यस्तै हाल हुन्छ भनेर हामीलाई ज्ञान दिनुहुन्छ, यो शिक्षा दिनुहुन्छ। कहिले पनि स्त्रीमाथि रत हुनु हुँदैन। र यही हामीलाई जानकारी दिनका लागि, शिक्षा दिनका लागि मात्रै रामजीले यो बाटो अपनाउनु भयो, यो सुझाव दिनका लागि मात्रै हो, लीला रच्नु भएको मात्रै हो। यही कारण त सतीदेवीले अग्निमा आफ्नो प्राण त्याग्नु भएको थियो नि। किन भन्दाखेरि त कैलाशमा बसेर भगवान शङ्कर र सतीजी हेरिरहनु भएको थियो यो दृश्यलाई। भगवान शङ्कर एकदम खुसी भइरहनु भएको थियो, हे प्रभु क्या लीला छ तपाईँको भन्दै। तर यता सतीजी, तपाईँ भगवान भन्नुहुन्छ उहाँलाई, भगवानमा त यस्तो कुरा केही हुँदैन, अज्ञान केही पनि हुँदैन। उहाँ त हेर्नुहोस् त रोइरहनु भएको छ, विलाप गरिरहनु भएको छ, हर चिजलाई सोधिरहनु भएको छ मेरी पत्नी कहाँ छिन् भनेर। यदि ऊ उहाँ साँच्चै नै भगवान हुनुहुन्छ भने उहाँलाई त थाहा हुनुपर्ने नि त कि रावणले लगे कि कता गइन् कि कसैले चोरेर लगे कि। अन्तर्यामी हो भने त, भगवान हो भने त थाहा हुनुपर्ने हो भन्दै शङ्करजीलाई सोध्नुहुन्छ। त शङ्करजी के भन्छन्? तिमी बुझ्दैनौ, भगवान नै हुन्, ऊ त केवल अहिले मानिसको रूप धारण गर्नुभएको छ, पृथ्वी लोकमा हुनुहुन्छ र मानिस झैँ जन्मिसके पछाडि मानिस झैँ कर्म पनि गर्नुपर्छ। उहाँको त केवल लीला मात्रै गर्नुहुँदैछ, तर पत्याइनन् पार्वतीजीले। त्यसो भए यदि उहाँले लीलै गर्नुभएको हो भने चाहिँ म गएर सीताजीको रूप धारण गरेर छेउमा आउँ त प्रश्न गर्नुभयो। कसले? पार्वतीजीले भगवान शङ्करजीलाई। अब त्यहाँनिर फेरि एउटा सानो शङ्का उत्पत्ति हुन्छ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, सीताजीको रूप मैले लिउँ कि नलिउँ। र अन्तिममा भगवान शङ्करजी के भन्नुहुन्छ भन्दाखेरि, यदि तिमीले भनेको पक्कै हो, यिनी भगवान होइनन्, तिमीलाई चिनेनन् भने तिमीले आफ्नो प्राण त्याग्नु पर्नेछ। समयमा गएर भनेको हुन्छ। र हामीले चतुर्थ स्कन्धमा भागवतमा सतीदेवीको कथा सुन्छौँ, हैन? यही कारणले गर्दाखेरि सतीले आफ्नो देहलाई त्याग्नु परेको हुन्छ। र अब सीताको रूप धारण गरेर रामजीका छेउमा जानुभयो, बसिरहनुभयो। रामजी उताबाट आउनुहुन्छ, देख्नुहुन्छ, रूप कसको छ? सीताको छ। तर के भन्नुहुन्छ? माता तपाईँ एक्लै, भगवान खोइ? ला, चिन्नुभयो त, चिन्नुभयो कि पार्वती सतीदेवी हुन् भनेर। अनि त्यहाँबाट छक्क पर्नुभयो माताजी, छक्क पर्नुभयो। अब मैले प्रभुलाई वचन दिइहालेँ अघि कि यो मैले गरेको कुरा यदि झुटो रहेछ भने मैले कालान्तरमा गएर आफ्नो देहलाई भस्म गर्नुपर्ने हुन्छ। अब कारणवश भागवतको चतुर्थ स्कन्धमा यही नै भएको छ। त्यही कारण भगवान जे पनि गर्नुहुन्छ धरतीमा आएर हाम्रो कल्याणको लागि गर्नुहुन्छ। जे पनि गर्नुहुन्छ हामीलाई शिक्षा दिन चाहनुहुन्छ कि मैले यो गरेँ नि, यो चाहिँ तिमीहरू नगर्नु है भनेर। तर हामी त्यसैलाई नै सत्य मानेर त्यस्तै नै काम गर्छौँ, हो कि होइन? त्यही काम गर्छौँ नि होइन यस्तै। अब यदि ती राम हुन् भने शोक किन गर्छन् त भन्ने प्रश्नको उत्तर यही हो। शोक केवल यसैले गर्छन् कि हामीलाई शिक्षा दिनको लागि, कि मानिस भएर जन्मिसके पछाडि मानिस भएपछि स्त्रीमा आसक्ति हुनु हुँदैन, बुझ्नुभयो? र ईश्वर त शोक, ईश्वरभित्र त कहिले नै शोक हुँदैन, अज्ञान हुँदैन, केवल उहाँको लीला मात्रै छ हामीलाई हाम्रो मनोकामना पूर्णताको लागि। अब लीला किन गर्नुहुन्छ भन्दाखेरि हाम्रो मनोकामना जे पनि हो चाहिँ पूर्ण हुन्छ। कसरी भन्दाखेरि त्यो लीलालाई देखेर, भगवानले जुन चाहिँ लीला गर्नुहुन्छ त्यो लीला देखेर चाहिँ हामी पनि सत्कर्ममा लागौँ। यदि भगवानले जस्तो लीला गर्नुहुँदैछ त्यतैपट्टि गयौँ भने चाहिँ हाम्रो के हुन्छ? कल्याण हुँदैन। किन भगवानले त हामीलाई शिक्षा दिनुभएको हो नि त, मैले गरेको खालको यो काम चाहिँ नगर है। जस्तै ईश्वर त्यहाँनिर के भयो अघि कि स्त्रीमाथि रत हुनु हुँदैन, लाभ गर्नु हुँदैन स्त्रीमाथि बेसी भनेर जुन अघि भन्नुभयो हो, त्यस्ता त्यस्ता प्रकारका शिक्षा चाहिँ हामीलाई दिनुहुन्छ। तर हामी त्यसरी नै त्यसकै अनुरूप गऱ्यौँ भने चाहिँ हाम्रो कल्याण हुँदैन। र हाम्रो कल्याण तब मात्रै हुन्छ जब भगवानले भन्न खोजेको के हो, हामीलाई शिक्षा दिन खोज्नु भएको चाहिँ के हो, यतापट्टि चाहिँ हामी जानुपर्छ, अनि मात्रै हाम्रो कल्याण हुनेछ। बुझ्यौँ? अब यस्ता प्रश्न सुनेर भगवान शङ्करजी भन्नुहुन्छ एकदमै खुसी भएर, पार्वतीले पत्नीले भनेपछि पतिले त सुन्नै पर्यो नि त हैन, त्यो पनि मिठो बोलेर, हो कि होइन? मिठो शब्दले पत्नीले पतिलाई नहोस्, कोही पनि व्यक्ति मिठो बोलेर कसैलाई केही सोध्छ भने भनौँ भनौँ लाग्छ, हो कि होइन? चाहे जानेको नहोस् न, केही न केही बोलौँ बोलौँ लागिहाल्छ, होइन? यहाँ त ऊ त झन् भगवान त झन् अन्तर्यामी हुनुहुन्थ्यो, सबै जान्नुहुन्थ्यो, सबै जान्नुहुन्थ्यो। र त्यही मेरो सन्देह दूर गरिदिनुहोस् प्रभु भनेर जब सोद्धा फेरि भगवान भन्न थाल्नुहुन्छ, सुन है पार्वती, राम अनादि परमेश्वर हुन्। कस्ता भन्दाखेरि आकाश सरीका। आकाश किन भन्नुभयो? आकाश विशाल छ, आकाशको कहीँ पनि अन्त्य छैन, न आदि छ न अन्त्य छ। हामी त देख्यौँ नि, यो डाँडादेखि त्यो डाँडासम्म मात्रै आकाश, तर त्यो डाँडामा पुग्दा फेरि उता त्यति नै देख्छौँ, होइन? फेरि त्यो पल्लो डाँडामा पुग्दा उता त्यति नै देख्छौँ। यो त हामीले केवल क्षितिज, एउटा नेपालीमा गीत छ नि, क्षितिज भन्दा टाढा भन्ने एउटा हो, त्यसो यहाँबाट क्षितिज मात्रै हो, यो जुन डाँडा देखिन्छ त्यसलाई क्षितिज भनिन्छ। र त्यो क्षितिजमा पुगिसके पछाडि त्यहाँबाट उता फेरि त्यति नै देखिन्छ, फेरि अर्को डाँडा पुग्यो त्यहाँबाट उता फेरि त्यति नै पुगिन्छ। र आकाश कहिले खतम हुँदैन, न आदि छ न अन्त्य छ। अब यो कमराभित्र, यो हलभित्र पनि आकाश छ नि, छ कि छैन? हाम्रो शरीरभित्र पनि आकाश छ। मुठी पार्नुहोस् तपाईँहरू, मुठीभित्र जुन खाली ठाउँ बसेको हुन्छ त्यहाँभित्र पनि आकाश छ। घडाभित्र त्यहाँ पनि आकाश छ। जहाँ पनि खाली ठाउँ हुन्छ, जुन पनि खाली ठाउँ हुन्छ त्यसलाई आकाश भनिन्छ। अब नाम अलग अलग हुन्छ फेरि, यो आकाश भयो, अर्को घडाभित्र जुन खाली ठाउँ हुन्छ त्यसलाई घटाकाश भन्छ। पेटभित्र जुन आकाश हुन्छ खाली ठाउँ उदर आकाश भन्छ। नाम अलग अलग हुन्छ, तर आकाश चाहिँ आकाश हो। आकाश जति विशाल छ भगवानको गुण, सब ढाकी बस्नुहुन्छ आदि विराट स्वरूप लिएर भगवान। र कसरी ढाक्नुहुन्छ त भन्दाखेरि सम्पूर्ण सृष्टि गरेर। सृष्टिकर्ता को हुनुहुँदो रहेछ त भन्दाखेरि भगवान। ब्रह्माजीले सृष्टि गर्नुभयो नि, तर ब्रह्माजी निमित्तकार मात्रै हुनुहुन्थ्यो। ब्रह्माजी निमित्तकार मात्रै हुनुहुन्थ्यो। वास्तवमा सृष्टि गर्ने त भगवान नै हो। भगवानको आज्ञा पाएर मात्रै ब्रह्माजीले सृष्टि गर्नुभयो। बुझ्यौँ यहाँसम्म हामीले? अब जस्तो प्रकारले चुम्बकको नजिक पर्दाखेरि फलाम कसरी जोडिन आउँछ, त्यस्तै प्रकारले चाहिँ जगतका प्राणी चर अचरहरू चाहिँ त्यसरी नाच्दछन्। जस्तै चुम्बकमा हामीले कुनै पनि फलाम यसो हल्लायौँ भने नाचिरहन्छ नि, वरिपरि घुमिरहन्छ नि, होइन? त्यस्तै प्रकारले हामी प्राणीहरू पनि त्यसरी नाच्छौँ उनले बनाएको जगतमा नाना किसिमको बनेर। जगत त नाना किसिमको चाहिँ हेर्दाखेरि यता रमाइलो देखिन्छ, उता रमाइलो देखिन्छ, सोचेर नसक्ने चिजबिजहरू छ यस जगतमा, जसको हामी कल्पना मात्र पनि गर्न सक्दैनौँ। हो, जसको हामी कल्पना मात्र पनि गर्न सक्दैनौँ, त्यस्ता त्यस्ता चिजबिजहरू छन् जो भगवानको then हो। यस्तो तत्त्व नजाने मानिस शरीर रामलाई, जो मान्छेले रामलाई मानिसै हुन् भन्दछन्, संसारका यी अनन्त पापहरू चाहिँ उनीहरू लिँदछन्। कसरी लिँदछन् भन्दाखेरि र भगवानलाई चाहिँ मानिसै हो भनेर जसले मानिसदेखि बाहेक अरू केही गन्दैन जान्दैन भने संसारमा जति पनि प्रकारका पाप ताप हुन्छन् ती पाप ताप चाहिँ उसलाई लाग्दछ। भनेपछि भगवानलाई नचिन्नु नबुझ्नु भनेको चाहिँ कति ठुलो हानि रहेछ त। जसले चिन्दैन, चिन्न जान्दैन या चिन्न खोज्दैन भने पनि उसलाई पाप ताप सन्तापले घेर्दो रहेछ। त्यही कारण हामी चाहिँ त्यसो गर्नु हुँदैन। कहिलेसम्म? जबसम्म मन्दिरमा सानो पूजा हुन्छ, पूजाको भोलिपल्टदेखि सकियो, होइन? हो नि। जबसम्म मन्दिरमा कुनै कार्यक्रम हुँदैन तबसम्म मन्दिरै आइँदैन। र आउने बाध्यता पर्यो भने पनि 3-4 दिनको प्रोग्राम छ, एक दिन त पुग्छु नि भनिन्छ, होइन? त्यस्तै त छ, त्यसै गर्छौँ। यहाँ भित्रबाट छैन भाव, कसैकोमा पनि छैन। र भाव भएन भने के हुँदो रहेछ? कष्ट आइपर्दो रहेछ। त्यो कष्ट कस्तो हुन्छ भन्दा डरलाग्दो हुन्छ, जो हामी सोच्न सक्दैनौँ, जो हामी सोच्न सक्दैनौँ त्यस्तो पाप ताप सन्तापले हामीलाई चारैतिरबाट घेर्छ। भन्छौँ नि हामी, मलाई त यता पनि खायो उता पनि खायो, यता पनि दुःख यता पनि दुःख, हिँड्न सक्दिनँ कोनि के। त्यति चारैपट्टिबाट शरीरलाई दुखे पनि घाउ भए पनि कमसेकम मन त मन्दिरमा होस्, त्यतिखेर त्यो बिमार जाति हुन्छ। तर त्यत्तिकै गुरुजीले भन्नुभयो मेरो त दुखिरहेको छ शरीर चारैतिरबाट, एकताल मन्दिरमा त सम्झिन्छु प्रभु म आउन सकिनँ है, त्यस्तो होइन, त्यस्तो होइन नि। फेरि सम्झिनु पर्यो कसरी? हिजो मैले भने नि कतिजना हुनुहुन्थ्यो, कसरी कसरी सम्झिनु पर्दो रहेछ हामीले? छैन, बिर्स्यौँ। अब बिर्सिनुको पनि यहाँ कारण छ। भनौँ कसरी चाहिँ हामी आजको कुरा भोलि बिर्सिन्छौँ? कथामा या कुनै पनि शास्त्रले भनेको कुरा सुनेपछि कसरी बिर्सिन्छौँ भन्दाखेरि हामी यसरी बसेका हुन्छौँ है, अनि उठ्छौँ, उठेपछि के गर्छौँ? कपडालाई टकटक्याउँछौँ, कता धुलो त लागेन भनेर। जति पनि सुनेका राम्रा राम्रा कुरा हेर्नुहुन्छ आएर बसेको हुन्छ, त्यसलाई चाहिँ हामी टकटकाइदिन्छौँ। अनि जति सुनेको कुरा त ती भुइँमा झऱ्यो नि त, लिएर त गएनौँ, त्यही कारण बिर्सिन्छ। सही कुरा हो, त्यही कारण बिर्सिन्छौँ हामी। तर याद राख्नुपर्ने कुरा, कहिले पनि पूजाबाट उठ्दाखेरि, सत्कर्म गरेर उठ्दाखेरि कहिले पनि वस्त्र टक्टेको हुनु हुँदैन। यो मान्यता छ परम्परा अनुसार, बुझ्नुभयो? अझै ऋषि या महात्माहरूले के भन्नुहुन्छ भन्दाखेरि कहीँ पनि हामी कथा श्रवणको लागि जान्छौँ भने एउटा सफा वस्त्र लिएर जानु अरे र आफू बसेको अगाडिपट्टि बिछाउनु अरे, र जब कथा सकिन्छ त्यतिखेर त्यो चारैपट्टि एउटा समेटेर पोको जस्तो बनाएर घर लिएर जानु भन्नुहुन्छ। त्यस्तो मान्यता छ। किन भन्दाखेरि आफूले सुनेको कुरा चाहिँ घरै लिएर जाउँ, बुझ्नुभयो? तर हामी चाहिँ त्यसो गर्दैनौँ। त्यसो गऱ्यौँ भने त लाज लाग्छ हामीलाई, होइन? लाज लाग्छ नि, हो नि, उहाँले हो भन्नुहुँदैछ। जति पनि पाप ताप सन्तापहरू छन् ती सबै चाहिँ त्यस व्यक्तिको वरिपरि घेर्दछन्, त्यो व्यक्तिलाई जसले चाहिँ भगवान रामलाई मानिस सरी गन्दछन्। अब त्यस्तो तत्त्व नजाने जो बोल्छ भने राम त यही परमेश्वर हुन्, सबै भुवन 14 भुवनका धनी परमात्मा, ईश्वर, गड, अल्लाह जे पनि भन्छौँ हामी, 14 भुवनका धनी हुनुहुन्छ उहाँ। अनि अर्को कुरा, बादलले सूर्यलाई कहिले ढाकेको देख्छौँ हामी? देख्छौँ नि होइन? तर कहिले ढाक्छ? असलमा ढाक्दैन नि, सक्दैन नि। तर हामी चाहिँ बस बादलले सूर्यलाई छेलो भन्छौँ। यदि सचमुच साँच्ची नै छेल्नु भने त अन्धकार त्यतिखेरै भइहाल्नु पर्ने हो नि त। तर बस प्रतीक मात्र हुन्छ त्यो, छेलेको झैँ हामी देखिन्छ मात्रै। त्यस्तै प्रकारले भगवानमा पनि त्यसो रिस, राग, अज्ञानता केही पनि हुँदैन। र अज्ञानता रिस राग देखिन्छ भने त्यो उहाँको केवल लीला मात्रै हो, केवल लीला मात्रै। शोक अज्ञान रत्ती भर पनि हुँदैन। र यिनै आत्मा हुन्, परमात्मा हुन्। अर्को एउटा गोप्य कुरा भन्छु, राम्रै सुनाई प्यारी भनेर भगवान भन्नुहुन्छ पार्वतीलाई। भूभार हर्नु थियो, भूमिमा एकदम पाप भएको थियो धरतीमा, र त्यो पापलाई मेटाउनको लागि मात्रै भगवानले धरतीमा जन्म लिनुभयो। किन त भन्दाखेरि एक दिनको कुरा हो कि भक्त हनुमानजी अगाडि उभिएका थिए। जब राजकाज साधन सकियो, सीतालाई फर्काएर लिएर आउनुभयो रामजीले। अनि सीतालाई भन्नुभयो, हे सीता, यी हनुमान भक्त हाम्रा एकदमै ठुला भक्त हुन्, यिनलाई चाहिँ जो तत्त्व छ नि त्यो तत्त्व चाहिँ सुनाऊ है भनेर भन्नुहुन्छ। त्यो तत्त्व के रहेछ त भन्दाखेरि, हे हनुमान, अर्को तत्त्व त म तिमीलाई के सुनाऊ र, कुनै त्यति ठुलो तत्त्व छैन, तर राम हुनु ब्रह्मा यिनै कि शक्ति बलि माया भएकी म छु। राम चाहिँ ब्रह्म हुनुहुन्छ र यिनकी नै म पत्नी हुँ, जो चाहिँ मलाई माया भन्ने भन्छन्, माया भनेर संसारले चिन्दछन्। रामको सन्निधि पाएर मात्रै म सृष्टि गरेको जति पनि चिजबिज छ पालना गर्छु तिनीहरूको। जति पनि भगवानले सृष्टि गर्नुभएको छ त्यो सृष्टिको पालना गर्छौँ। कसले भन्नुहुँदैछ? कसले भन्नुहुँदैछ? सीताले हनुमानजीलाई भन्नुहुँदैछ, रामको आज्ञा पाएर। अनि हामी मानिस के भन्छौँ भने रामले यसो गरे, रामले उसो गरे, रामलाई हामी आरोप लगाउँछौँ हैन। तर गर्ने को हुन् भन्दाखेरि सीताजी। रामजीको सन्निधि पाएर मात्रै सीताजीले यो सबै काम गर्नुहुन्छ, तर हामी देख्छौँ रामजीले गरेको। तर खास तत्त्व के रहेछ भन्दाखेरि रामको आज्ञा पाएर सीताजीले सबै कर्म गर्नुभएको रहेछ। अब रावणले सीतालाई हरेर लग्यो, किन त भन्दाखेरि रावणको संहार गर्नु थियो। अब रावणलाई मार्नको लागि त के गर्नुपर्ने हो, त्यत्तिकै कारण थिएन, किनभने रावण भनेको सबैभन्दा ज्ञानी पुरुष थियो। विश्व ब्रह्माण्डमा कोही ज्ञानी छ भने रावण थियो, तर उसको पाप पनि अधिक हुनाले गर्दाखेरि उसलाई मार्नु परेको हो। सुन्छौँ नि हामी कथामा, होइन? अनि त्यस्ता रावणलाई मार्नको लागि चाहिँ यी सबै लीलाहरू भगवानले रच्नुभयो। यस्ता निर्मल रघुवंशमा जन्मिएका प्रभुजी श्री रामजीले जब धनुष भाँचेर मलाई विवाह गर्नुभयो, त्यसको 12 वर्ष बितेपछि जङ्गलतर्फ लाग्नुभयो। जङ्गलतर्फ लाग्नुमा पनि कारण छ। जब भगवान जङ्गल जानुभयो तबदेखि मात्रै उहाँको आफ्नो लीला सुरु भयो। किनभने त्योभन्दा अगाडि रामजीको बाल्यकालको कुनै पनि लीला छैन, किनभने रामजी एकदमै साधारण अवस्थाको हुनुहुन्थ्यो, आज्ञाकारी छोरा हुनुहुन्थ्यो दशरथजीको। अब यतापट्टि हेरौँ चन्द्रवंशमा कृष्णजी एकदम नटखट हुनुहुन्थ्यो। फेरि नटखट सानैदेखि बाल्य कृष्णजीको सबैभन्दा धेरै लीला बाल्यकालको छ, तर यता रामजीको एकदम स्वाभिमानी हुनुहुन्थ्यो, छटपट गर्नुहुन्न थियो, आज्ञाकारी हुनुहुन्थ्यो। त्यसैले उहाँलाई पुरुषोत्तम राम भनिन्छ। पुरुषहरूमा सबैभन्दा उत्तम भनेको पुरुषोत्तम भनेको आज्ञाकारी हुनुहुन्थ्यो। त्यही कारण भगवान श्रीरामको बाल्यकालको लीला त्यति धेरै छैन। र आत्मा र परमात्मालाई बुझ्दा मात्रै मुक्ति पाइन्छ। अब यसमा आत्मा को हुन्, परमात्मा को हुन्? परमात्मा भगवान श्रीराम र आत्मा उनकी पत्नी सीताजी। र जब यी दुईको मिलन हुन्छ तब मात्रै मुक्ति पाइन्छ। कसरी त भन्दा फेरि दुईजनाले पालन गर्नुहुन्छ नि त, भगवानले सृष्टि गर्नुहुन्छ र राम भगवानकै आज्ञा पाएर सीताजीले पालन गर्नुहुन्छ र दुईजनाको संयोगवश हाम्रो मुक्ति हुन्छ। दुवैजनाको संयोगले गर्दाखेरि हाम्रो मुक्ति हुन्छ। तर त्यो मुक्ति हुने कर्म चाहिँ हामीले गर्नु पर्यो, बुझ्यौ? र जुन जुन चिज अनात्मा हुन् त्यो झुटो हो भनेर जान्नुपर्छ हामीले, त्यसलाई झुटो भनेर छोडिदिइहाल्नुपर्छ। किनभने झुटा कुराले हामीलाई फाइदा गर्दैन, झुटो कुरा कहीँ पनि नोक्सानदायक हुन्छ। अज्ञान सब छुटी जान्छ। कतिखेर छुट्छ भन्दाखेरि जब आत्मा र परमात्माको मिलन हुन्छ। जब आत्मा र परमात्माको मिलन हुन्छ त्यस बखत जति पनि झुटा कुराहरू छन् ती सबै छुटेर जान्छ त्यही क्षणमा, र भगवान तुल्य हुन्छ। कसले भन्नुहुँदैछ? श्री रामजीले। जब पार्वतीजीले यस्ता कुरा भगवानका भक्त श्री हनुमानजीलाई सुनाउनु हुँदै थियो तब फेरि आफै पनि भन्न लाग्नुभयो कि आत्मा र परमात्माको जब मिलन हुन्छ तब मुक्ति पाइन्छ, र जब मुक्ति पाइन्छ भने ती जति पनि झुटा कुराहरू छन्, जुन चिज अनात्मा छन्, तिनीहरूको आफै नाश हुन्छ। र जब यस्तो तत्त्वज्ञान हनुमानजीलाई जब रघुनाथले दिनुभयो, सोही ज्ञान तिमीलाई म भन्दैछु हे प्रिय, त्यही ज्ञान चाहिँ म तिमीलाई सुनाउँदैछु, सम्पूर्ण मैले जति पनि जानेको छु। जब यस्ता कुरा पार्वतीजीले सुन्नुभयो एकदम हृदय गदगद भयो र पाठ गर्नुभयो। यसको पाठ गर्न पार्वतीजीले पनि सुरु गर्नुभयो र पार्वतीजी पनि भन्नुहुन्छ, जो जो पाठ गर्छन् भने जन्मभरिका सकल पाप जति पनि पाप छन् त्यो सबै टरेर जान्दछन् तिनीहरूको त्यही क्षणमा, त्यस क्षणमै जतिखेर पाठ गर्दछन् त्यतिखेर नै टरेर जान्छन्। के पाठ गर्नु त भन्दाखेरि राम हृदय, जुन बालकाण्डमा पहिलो 3 पन्नामा आउँछ। राम हृदयको जसले पाठ गर्दछ भने सकल पाप जति पनि प्रकारका पापहरू छन् त्यो त्यही क्षणमा नष्ट भएर जान्दछन्। तर यो होइन कि बट्ट पाठ गर्यो। पाठ गर्ने तरिका मैले हिजो भनेको थिएँ है। जति अधम पनि हुन्छ, अधम मानिसहरू छन्, यसलाई खुब पाठ गर्दछ भने, राम हृदयको पाठ गर्दछ भने, रामको ध्यान पनि गर्दछ भने त्यो जान्छ सजिलैसँग संसार तरेर। पाप ताप सन्तापले उसलाई छुन पनि सक्दैन। जस्तो पनि प्रकारको पाप हो। पाप केवल 3 प्रकारका हुन्छन्, दैहिक, दैविक र भौतिक। त्यो तिनै प्रकारका पाप ताप सन्ताप टरेर जान्छ। ल यस्तो लीला मलाई सुन्न मन पर्यो अझै अगाडि, हे प्रभु मलाई सुनाइदिनुहोस्। यहाँसम्म त मैले सुने हजुरका मुखारविन्दबाट, अब अगाडिका लीलाहरू भगवानका चरित्रहरू मलाई सुनाउनुहोस् हे प्रभु भनेर फेरि प्रार्थना गर्छिन्। र भगवान भन्नुहुन्छ, सब लीलाहरू फेरि बताउनुहोस् प्रभु, मलाई विस्तार गरी सुन्न मन पर्यो भन्दा फेरि पत्नीको एकदमै प्रेम रूपी भाव देखेर भगवान शङ्करजी फेरि भन्न चाल्नुभयो, जो जो हुन् सब रामचरित्र शिवले त्यहाँ बताइदिया। अब रामका चरित्र बताउन लाग्नुभयो। रामका चरित्र के छन्, उहाँले के के कर्म गरे जन्मिसकेपछि, र रामजीको जन्म किन भयो, यी कारणहरू भगवान बताउनुहुन्छ पार्वतीलाई। यो धरती रावण आदि, रावण कुम्भकर्ण आदिका भारले गर्दाखेरि, पापका भारले गर्दाखेरि अति नै दुखी थिइन् धरती मैया, पृथ्वी माता एकदमै दुखी हुनुहुन्थ्यो। र पाप धेरै भयो भनेर यो पापलाई छुटाइदिनुहोस् प्रभु भनेर ब्रह्माजीकामा जानुहुन्छ, मनुष्य रूप धारण गरेर, मूर्तिमान भएर। र हे दया निधान, यी रावण आदिका पापले गर्दाखेरि म अत्यन्त भारी भएको छु र यो पाप चाहिँ छुटाइदिनुहोस् भन्नुहुन्छ। र यो करुणा देखेर ब्रह्माजी एकदमै दुखी हुँदै त्यहाँबाट दौडेर जानुहुन्छ क्षीर सागरमा, जहाँ भगवान विष्णुको वास हो। इन्द्र आदि देवताहरूलाई लिएर जानुहुन्छ र स्तुति गर्नुहुन्छ। सर्वात्मा भगवानलाई प्रसन्न बनाउँदै, भगवानलाई प्रसन्न गराउँदाखेरि भगवान प्रकट हुनुहुन्छ स्तुति इत्यादि गरेर। जब भगवान प्रकट हुनुभयो, सबैजना देवता ब्रह्माजी चरणमा पर्नुभयो। किनभने ब्रह्माजी भन्दाखेरि ठुला हुन् भगवान, त्यही कारण त स्तुति गर्न जानुहुन्छ, देवता भन्दा पनि ठुला हुन्। त्यही कारण ब्रह्माजी भन्नुहुन्छ म भगवानलाई चिन्न सक्दिनँ, जान्न सक्दिनँ। मैले हिजो पनि भने होइन, ब्रह्माजी पनि भगवानलाई चिन्न सक्नुहुन्न, त्यस्तो अथाह लीला छ भगवानको। भक्तिले जब स्तुति गरेपछि हात जोडेर बिन्ती गर्दै भन्नुहुन्छ, हे नाथ, रावण आदिको दुष्ट कर्मले गर्दाखेरि एकदमै विपत्ति दिएको छ संसारमा, र इन्द्रादिहरूको तेज पनि त्यसले चोरेर लगेको छ, छिनेर लगेको छ। हे प्रभु, यस्ता रावणलाई अब मारिबक्सनुहोस्। हे प्रभु, हजुर मानिस सरीका भएर मार्नुहोस्। र यस्ता भगवान ब्रह्माको कुरा सुनेर भगवानको हुकुम भयो, रावणलाई म सजिलैसँग मारौँला, तर किनभने भगवान त अन्तर्यामी हुनुहुन्थ्यो। भगवानले यहाँदेखि आँखा अलिकति टेढो मात्रै बनाउँदाखेरि यो संसार भस्म भएर जान्छ, त्यति शक्ति छ भगवानको। चाहनु हो भने है, चाहनु हो भने अलिकति आँखा टेढो बनाउँदा मात्र पनि संसार नष्ट भएर जान्छ, त्यति शक्ति छ भगवानमा। तर यहाँ के भन्नुहुँदैछ भन्दाखेरि, रावणलाई म मारुला सहजमा मानिस सरीका बनी, माया मेरो सीता भएर रहने छोरी जनकका भई। म मानिस सरीको भएर रावणलाई मारुला, तर मेरी प्रिय पत्नी माया बनेर चाहिँ जनककी घरमा पुत्रीको रूपमा आउनेछिन्। सीताका पिता जनक, रामका पिता दशरथ। र सीतालाई लिएर म पूर्ण काम गर्छु। र यति बिन्ती गरेर भगवानले यति सुझाव दिनुभयो र सबैको चित्त बुझ्यो, अब केही न केही राम्रो कर्म हुने रहेछ भनेर, रावण मर्ने रहेछ भनेर सबैलाई प्रसन्न हुनुभयो र त्यहाँबाट भगवान अन्तर्धान हुनुभयो। अब अन्तर्धान भइसके पछाडि ब्रह्माजी इन्द्र आदि देवताहरूलाई भन्नुहुन्छ, सबैजना जब भगवान धरातलमा मानिस सरेका बनेर जानुहुन्छ त्यस समयमा मानिस भइसके पछाडि उहाँका साथीहरू पनि त चाहिए नि त हैन, भगवानलाई पनि त साथी चाहिन्छ, जस्तो प्रकारले हामीलाई साथीभाइ चाहिन्छ। त्यतिखेर भगवान आउनु हुँदैछ भने भगवानका साथी को हुने, सहयोगी को हुने? त्यही भएर ब्रह्माजीले देवताहरूलाई अराउनुहुन्छ, तिमीहरू पनि वानर भएर पृथ्वी तलमा जानु र प्रभुलाई सहयोग गर्नु। त्यही भएर भगवान श्री रामजीका सेनाहरू वानरहरू हुन्। र यी वानरहरू को रहेछन् त भन्दाखेरि इन्द्रादि देवताहरू, जो चाहिँ भगवानलाई सहयोग पुर्याउन आएका। ब्रह्माको यस्तो वचन सुनेर सबैजना पृथ्वीलोकमा झर्नुभयो देवताहरू र त्यहाँबाट ब्रह्माजी पनि यति अराइराखेर देवताहरूलाई त्यहाँबाट अन्तर्धान हुनुभयो। इन्द्रादि बानर भनेर झरे पृथ्वीलोकमा। यही बीचमा अब यता दशरथजी एकदम चिन्तामा हुनुहुन्थ्यो, किन भन्दाखेरि वृद्ध उमेर भइसकेको थियो है, तर एउटै कारणले मात्र दुखी हुनुहुन्थ्यो कि कोही पनि छोरा थिएनन्, तीन तीनजना पत्नीहरू थिए, कोही छोरा थिएनन्, एकदमै दुखी हुनुहुन्थ्यो। अब यही दुःखलाई चाहिँ कसरी चाहिँ शान्ति मिलोस्, यो दुःख कष्टदेखि कसरी बाहिर निस्क्यौँ भन्ने चिन्ताले सताइरहन्थ्यो। र उहाँका गुरु वशिष्ठजीलाई सोध्न जानुभयो एक दिन कि हे ऋषि, हे मुनि, हे महात्मन, म यही एउटा कुराले मात्र अत्यन्त दुखी छु कि मेरे तीन तीनजना पत्नी हुँदा हुँदै पनि मेरा कोही पनि पुत्र भएनन्। अब मेरो पुत्र नभएको कारणले गर्दाखेरि मेरो राज्य काज कसले सम्हाल्छ होला, आफू पनि बुढो हुँदैछु, तिमी त सबै जान्दछौ हे अन्तर्यामी, हे ब्राह्मण देव भनेर विलाप गर्न थाले। र त्यति बेर वशिष्ठ ऋषिले उपाय बताउनुभयो, सान्त्वना दिँदै, हे राजन, तिम्रा अत्यन्त सुकुमार पुत्रहरू हुनेछन् चार चारजना, तर त्यसको लागि एउटा यज्ञ गर्नुपर्ने हुन्छ, पुत्रेष्टि यज्ञ। पुत्रेष्टि यज्ञ हामी अहिले पनि यहाँ पनि कसैको कहिले पनि सन्तान जन्मिएन भने यस्ता यो प्रकारका यज्ञ गर्छौँ, पुत्रेष्टि यज्ञ, हवन इत्यादि गरेर यज्ञ गराउँछौँ नि। यही प्रचलन त्यतिखेर पनि थियो। तर त्यतिखेर भनेको के थियो भने भगवानको लीला पनि साथमा आउने थियो। भगवानको लीलाहरू पनि लीला, भगवानले लीला गर्नको लागि पनि यी सब कुराहरूलाई भगवानको अन्डरमा थियो सबै कुराहरू। किनभने भगवान श्री रामजीका दशरथजीका पुत्र भएर आउनुपर्ने थियो हैन, त्यही कारण अहिलेसम्म उहाँको पुत्रहरू थिएनन्। अब भूमिको भार हर्नका लागि आउनु छ, पुत्र कसको बन्नु छ भनेर अघि भन्नुभयो नि दशरथजीका म पुत्र बनेर आउनेछु भनेर, हो कि होइन? र यही कारणको लागि पनि अहिलेसम्म दशरथजीका कोही पुत्रहरू थिएनन्। अब वशिष्ठजीलाई पनि थाहा थियो कि ऊ पनि त्रिकालदर्शी थिए, ऋषि थिए, र उहाँले सान्त्वना दिँदै राजालाई आज्ञा गर्नुहुन्छ, हेर राजन, तिम्रा अत्यन्त प्रिय छोराहरू हुनेछन्, तर त्यसका लागि एउटा पुत्रेष्टि यज्ञ गर्नुपर्ने हुन्छ। शान्ताका पति शृङ्ग ऋषि जो छन् उनीलाई पनि बोलाउनु पर्नेछ र हामी दुई मिलेर तिम्रा खातिर तिम्रा पुत्र हुन् भनेर पुत्रेष्टि यज्ञ गर्नेछौँ। त्यति भनेपछि राजन अत्यन्त खुसी हुन्छन्, चरणमा पर्छन्, लु प्रभु अब चाहिँ गरिहालौँ। र जब यति भनिसकेपछि घर जान्छन्, घर गएर सबै व्यवस्था मिलाउँछन्। अहिले यहाँ जस्तै पनि त हो नि, त्यतिखेर पनि व्यवस्था मिलाउनु पर्थ्यो र व्यवस्था मिलाए, शृङ्ग ऋषिलाई बोलाए, वशिष्ठजी पनि आउनुभयो। अब यज्ञको सुरुवात भयो। शृङ्ग ऋषि र वशिष्ठजी यज्ञ गर्न थाल्नुभयो। अत्यन्त ठुलो स्वरमा वेद ध्वनि गर्दै चारैपट्टि गुन्जमान भयो मन्त्रहरूको। र जब यज्ञ चलिरहेको थियो त्यस बीचबाट अग्निदेव प्रकट हुनुहुन्छ। अब हातमा खीरको थाली लिएर, हातमा खीरको थाली लिएर अग्निदेव प्रकट हुनुहुन्छ र राजालाई त्यो खीरको थाली दिँदै भन्नुहुन्छ, हे राजन, यो खीर तिमीले आफ्नी पत्नीहरूलाई खुवाउनु, यो खीर तिमीले आफ्ना पत्नीहरूलाई खुवाउनु र यहीबाट तिम्रो कल्याण हुनेछ। जुन चिजको लागि तिमीले यज्ञ गर्दैछौ त्यो कुरा पूर्ण हुनेछ। यति भइसकेपछि यज्ञ समाप्त भयो। यज्ञ सकियो, सबैलाई दान दक्षिणा गर्नुभयो, चरणमा पर्नुभयो, सेवा गर्नुभयो र जब ऋषिहरूलाई विदा गर्नुभयो त्यहाँबाट आफ्ना पत्नी पत्नीहरूलाई भेट्न जानुभयो। कौशल्या र कैकेयी अगाडि हुनुहुन्थ्यो, पहिले नै सँगै हुनुहुन्थ्यो। सुमित्रा कतै जानुभएको थियो कारणवश है। त्यहाँनिर एउटा थालको खिर जुन अग्निदेवले दिनुभएको थियो त्यसलाई तीन भाग गरिदिनुहुन्छ र सुमित्रालाई एक जग्गामा राखिदिनुहुन्थ्यो। राखिदिएपछि के हुन्छ, आएर एउटा कुनै पक्षी आएर त्यो सुमित्राजीलाई जुन भाग राखिदिएको थियो नि त्यो भाग चाहिँ पक्षीले त्यसलाई उठाएर लिएर जान्छ। लाँदा लाँदै अब पक्षीले त्यति गरौँ त उठाउन सक्दैन हैन, अलिकति लगेपछि कोल्टे भयो हुन्छ, जुन भाग गरेर एउटा केहीमा राखिदिएको थियो कोल्टे भयो हुन्छ र त्यो खस्छ जमिनमा। कहाँनिर खस्छ भन्दाखेरि एक जग्गामा हजुर हनुमानजीकी माता अञ्जनी तपस्या गर्नुहुँदै थियो पुत्र प्राप्तिको लागि। अब त्यो झरेको खिर चाहिँ अञ्जनी माताको मुखमा पर्छ है। मुखमा परेपछि कालान्तरमा गएर हनुमानजीको प्रकट हुन्छ, त्यहाँनिर जन्म हुन्छ। अब यतापट्टि फेरि जब कौशल्याजी र कैकेयी खिर खान लाग्नु भएको थियो त्यो समयमा सुमित्राजी आइपुग्नुहुन्छ अनि खै मेरो भाग भन्दाखेरि फेरि दुईजनाले आफ्नो भागबाट आधी आधी भाग गरेर फेरि सुमित्राजीलाई खुवाउनुहुन्छ, दिनुहुन्छ र तिनैजना मिलेर आनन्दका साथ त्यो खिर खानुहुन्छ। कालान्तरमा गएर तिनैजना गर्भिणी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ र त्यसको फलस्वरूप के हुन्छ भन्दाखेरि चारैजना पुत्र जन्मिनुहुन्छ। र जब गर्भवती हुनुहुन्छ नि त्यो समयमा एकदम देवताको सरी तेज उहाँहरूको गर्भमा देखिन्थ्यो, एकदम प्रकाश स्वरूप जसको वर्णन गर्न सकिँदैन, त्यति साह्रो तेज। जस्तो प्रकारले भगवान कृष्णको जन्म जेलमा हुँदाखेरि जस्तो प्रकारको तेज निस्केको थियो नि त्यस्तै तेज चाहिँ तिनैजनाको गर्भबाट निस्केको थियो। किनभने चारैजना जो पुत्र जन्मिनेवाला हुनुहुन्छ भगवानका रूप हुन् चारैजना। त्यस्तो तेज निक्लियो र अन्तिम कालान्तरमा गएर कौशल्याबाट श्री राम जन्मिनुभयो। र रामजी जन्मिसके पछाडि प्रभुको चतुर्भुज, सबैभन्दा पहिले राम यतिकै जन्मिनु भएन, किनभने पहिलाको कथा अनुसार दशरथ र कौशल्या चाहिँ अगाडि कथा आउँछ कि उनीहरूले पूर्व जन्ममा भगवानलाई आफ्नो पुत्र पाऊँ भनेर, भगवानलाई नै आफ्नो पुत्रको रूपमा पाऊँ भनेर चाहिँ तपस्या गरेका हुन्छन्। त्यही भएर यहाँनिर पहिले जन्मिनुभन्दा अगाडि नै चतुर्भुज रूप धारण गरेर कौशल्याको अगाडि प्रकट हुनुहुन्छ भगवान। के हेर है भगवान कहिले आउनुभयो कहिले जानुभयो भनेर बादमा नभन्नु नि, मै हुँ तिम्रो छोरा भएर आउने भनेर दर्शन दिनुहुन्छ है। दर्शन दिनुहुन्छ। यो ब्रह्माण्ड सबै ब्रह्माण्डलाई आफ्नो अन्डरमा लिने भगवान चाहिँ आज मेरा गर्भबाट प्रकट हुनुहुँदैछ भनेर एकदमै खुसी हुन्छन् कौशल्या र एकदम भक्ति गर्न लाग्थे त्यही चतुर्भुज रूपलाई देखेर भगवान यिनै हुन् भनेर उनले जान्दछिन्। जानेपछि भक्ति गर्न लाग्दछिन्, शरणमा पर्दछिन्। त यस्तो दिव्य शरीर लुकाऊ अब प्रभु, मलाई बालकको रूपमा अब आऊ, किनभने बालकको रूपमा आयो भने म हजुरलाई अङ्कमाल गर्न सक्छु, माया गर्न सक्छु, प्रेम गर्न सक्छु। त्यही कारण अब प्रभु यो रूपलाई हटाएर बालक बनेर आउनुहोस् भनेर भन्नुहुन्छ। र यस्तो कुरा सुनेर, माताको कुरा सुनेर, हे माता तपाईँ जे चाहनुहुन्छ अब त्यो सम्पूर्ण कुरा पूर्ण हुनेछ भन्दै भगवानले आज्ञा गर्नुहुन्छ माताजीलाई। र दुवै स्त्री पुरुषको अगाडि तपस्या गरेका थिए। को थिए त भन्दाखेरि पूर्व जन्ममा तिमीहरू पुरुष र स्त्री, दशरथ र कौशल्याजी, दशरथ पुरुष कौशल्या स्त्री, तिमीहरू दुईजना भएर मेरो खुब तपस्या गरेका थियौ, त्यसकै फलस्वरूप मैले पनि म तिम्रो पुत्र बनेर आउला भनेर तिमीहरूलाई वरदान दिएको थिएँ र त्यही कुरा विफल नहोस् भनेर आज म तिम्रो गर्भबाट जन्मिन आइपुगेको छु भनेर भन्नुहुन्छ। र त्यति बाद दुईजनाको बिचमा बातचित चलिसके पछाडि, कौशल्यासित बात गरिसके पछाडि बालक झैँ चेष्टा गर्नुहुन्छ। अब बालक बन्नुहुन्छ। बालक बनेर के गर्नुहुन्छ? सबैभन्दा पहिला जो पनि सबैभन्दा पहिला जन्मिन्छ, जन्मिने बित्तिकै के गर्छ नानीहरू? रुन्छन्, हैन? जन्मिने बित्तिकै रुन्छन् नि। र कोही नानी रोएनन् भने रुवाउँछन्। अनि यता त नानी रोइरहेको हुन्छ, यता आमा चाहिँ खुसी हुनुहुन्छ। यहाँ पनि त्यस्तै भयो। जब बालकको रूप लिनुभयो, चतुर्भुज रूपलाई हटाएर सबैभन्दा पहिले रुन लाग्नुभयो र यो रोएको सुनेर दशरथजी आउनुहुन्छ र एकदम आनन्दमा पर्नुहुन्छ, एकदम आनन्द हुन्छ उहाँलाई। र त्यस पछाडि भगवानको जातक कर्म हुन्छ, जति पनि षोडश कर्म हुन्छ, सुरुवातदेखि ती कर्महरू हुँदै जान्छन् र कालान्तरमा गएर कैकेयी माताबाट पनि भरतजीको जन्म हुन्छ। अनि सुमित्राजीको दुईजना छोरा, कैकेयीको एकजना छोरा र कौशल्याको पनि एकजना छोरा। खाएको खिर सबैले बराबर खिर खाएको, कौशल्याको एकजना मात्रै पुत्र, कैकेयीको पनि एकजना मात्रै, सुमित्राको चाहिँ किन दुईजना?
दुईजनाले दिएको थियो नि त अनि राम्रो भएको।
हो, दुईजनाले दुई भाग गरेर दिनुभएको थियो नि, एक एक भाग। त्यसकै फलस्वरूप चाहिँ दुईजना पुत्र जन्मिनुभयो सुमित्राको गर्भबाट। र जेठाको नाम लक्ष्मण थियो भने कान्छाको नाम शत्रुघ्न थियो। तर हामी के भन्छौँ? शत्रुघ्न भन्छौँ, हैन? तर शत्रुघ्न हो, शत्रुलाई हराउनेवाला शत्रुघ्न। ठिक छ। अब तीनजना रानीहरू भए र तीनजना नानीबाट चारजना पुत्रहरू भए र सबैमा एकदम त्यो नगरमा एकदम खुसीहाली छायो। वस्त्रदान, सुवर्णदान इत्यादि चल्यो। र त्यति भइसकेपछि एकदम उत्सव हुन लाग्यो। भगवान जन्मेपछि सम्पूर्ण नगरवासीले उत्सव गर्न थाले भगवान राम जन्मको। जस्तै हामी बर्थडे मनाउँछौँ नि, हो त्यस्तै प्रकारले चाहिँ भगवानको जन्म भइसके पछाडि उत्सव गाउन लाग्यो। अब भए प्रकट कृपाला, यस्ता कृपा गर्नेवाला पुरुष जन्मनुभयो। को हो त ती पुरुष भन्दा कौशल्यानन्दन, कौशल्याजीका छोरा, दीनहीनका दयाल, दीनहीन व्यक्तिहरूलाई दया गर्नेवाला यस्ता महापुरुष जन्मनुभयो। सबै मिलेर गुणगान गर्न लागे, बधाई गाउन लागे। कसलाई बधाई भन्दाखेरि तीन रानी र एक राजा दशरथजीका, उनको परिवारको समाजले गुण गाउन लागे। किनभने धेरै वर्ष पछाडि छोराहरू प्राप्त भए, पुत्र प्राप्त भयो र एक प्रकारको खुसी भयो। हर्क हुन्छ नि मान्छेलाई, बहुत साल चाहिँ तपस्या गरेको कुरा अचानक प्राप्त भयो भने हर्क हुन्छ नि, हो त्यस्तै हर्क भयो। र गाउँ समाजले अझै गुण गाइदिँदा त कति रमाइलो भयो होला, त्यस्तो रमाइलो गर्न थाले। र कालान्तरमा गएर वशिष्ठ ऋषिले कौशल्या नन्दनको नाम राम राखिदिनु भयो। वशिष्ठ ऋषिले नामकरण संस्कार गर्नुभयो र कौशल्याको छोराको नाम राम, जसलाई हामीले रामचन्द्र भन्छौँ, भगवान श्री रामचन्द्र है। र कैकेयीको पुत्रको नाम भरत। साथैमा जो सुमित्रा थिइन् उनका छोराहरू जेठाको नाम राखिदिनु भयो लक्ष्मण र कान्छाको नाम शत्रुघ्न राखिदिनु भयो। चारैजनामा एकदमै प्रेम भाव थियो, कहिले पनि झगडा गरेनन्। अब यो झगडा नगर्नुको कारण पनि छ, भगवानको दया दृष्टि एक त हो, अर्को कुरा एकै थालीको खाना खाएका थिए माताहरूले, हैन? र त्यसकै फलस्वरूप उनीहरू बीचमा कहिले पनि कुनै प्रकारको झगडा भएन। अब अर्को कुरा त उनीहरू त भगवानकै स्वरूप थिए, हैन? एउटा कारण त त्यो पनि हो। तर हामीले मनुष्य रूपी नजरले हेर्दाखेरि चाहिँ कारणवश प्रेम थियो। प्रेम कसरी भयो भन्दाखेरि तिनैजना माताले चाहिँ एउटै थालीको खिर चाहिँ प्रेम भावले खानुभएको थियो र त्यसकै फलस्वरूप त्यो विचार चाहिँ कहाँ पुग्यो भन्दाखेरि त्यही प्रेम चाहिँ चार भाइमा पनि भयो, बाँटियो र त्यही कारण कसैको कहिले पनि जीवनभरि झगडा भएन। नभए त एउटै घरमा दाजुभाइ भयो भने काट्टामार हुन्छ नि सांसारिक जीवनमा त, तर त्यस्तो कहिले पनि भएन। एकदम प्रेम थियो चार भाइमा र चारैजनाको व्रतबन्ध आदि संस्कार भयो। अब राम हुन् परमात्मा, रामको हुन् परमात्मा हुन्, यिनीभित्र कुनै प्रकारको नि विकार छैन, नराम्रा भावहरू छैनन्। यस लोकलाई छन् नररूपधारी। यो रूप लोकमा, पृथ्वी लोकमा चाहिँ भगवान भए तापनि मनुष्यको रूप धारण गरेर बस्नु भएको छ। अनि काम गर्न लाग्नुहुन्छ कस्तो खालको त भन्दाखेरि मानिसकै झैँ, किनभने मानिस भएर जन्मिसके पछाडि मानिसको झैँ रूप लिएपछि मानिसकै झैँ काम गर्नै पर्छ। जस्तो प्रकारले श्रीकृष्णले पनि गर्नुभएको थियो नि, चोरी गर्ने काम अनि झगडा गर्ने काम, हर कतैमा कतै गएर आफ्नो गाउँघरमा गएर झगडा गरिरहनुहुन्थ्यो नि, चोरी गर्नुहुन्थ्यो, कसैलाई कसैको हाँडी फोडिदिनुहुन्थ्यो इत्यादि कर्म गर्नुहुन्थ्यो नि, होइन? त्यस्तै प्रकारले भगवानले पनि कर्म गर्न थाल्नुभयो। तर भगवानको लीला बुझ्न कठिन छ। भगवान भए तापनि कर्म गर्न थाल्नुभयो। र यो भगवान भएर कर्म किन गर्नुभयो त भन्दाखेरि हामीलाई यो शिक्षा दिन चाहनुहुन्छ कि कहिले पनि कर्म गर्न चाहिँ नछोड्नु है भनेर। नभए भगवानलाई के जरुरत कर्म गर्ने, उनी त जे पनि सोच्नुहुन्छ त्यो पुगिहाल्छ, हैन? र एक दिन के भयो त भन्दाखेरि विश्वामित्र ऋषि राम भनेका को हुन् त भन्दाखेरि उहाँलाई थाहा थियो कि राम भनेको नारायणका स्वरूप हुन् भनेर अब आज म जान्छु उनीलाई भेटेर आउँछु भनेर विश्वामित्र ऋषि एकदमै खुसी भएर अयोध्यामा आउनुभयो रामलाई भेट्नको लागि। र जब ऋषि आउनुभएको दशरथजीले देख्नुभयो, एकदमै आदरपूर्वक सम्मान गर्नुभयो, बहुतै प्रेम भावले उहाँको सेवा गर्नुभयो र सोध्नुभयो, हजुर यहाँ आउनुको कारण के हो? र सोद्धाखेरि उनीले सबै पर्वहरूमा म यज्ञ गर्ने गर्छु, तर ती यज्ञमा राक्षसहरू इत्यादिद्वारा बहुतै विघ्न पर्छ र त्यही कारण म हजुरका छोरा जेठा छोरा रामलाई माग्न आएको हुँ भनेर भन्नुभयो। अब छक्क पर्नुभयो, ऋषि हुन् भनेको कसरी नमानु, नाइ भने भने त श्राप पो दिनुहुन्छ कि, किनभने ऋषिहरू त्यो समयमा अलिकति केही भइहाल्यो भने छिट्टो रिसाउनुहुन्थ्यो र त्यही रिसाउनको कारणले गर्दाखेरि श्राप दिइहाल्नुहुन्थ्यो है। तर यो डर कसलाई थियो? दशरथजीलाई थियो। यदि मैले नाइ भने भने बा रिसाएर श्राप पो दिनुहुन्छ कि, अब के गरौँ त भन्दाखेरि वशिष्ठजीलाई सोध्नुभयो। वशिष्ठजी उहाँ गुरु हुनुहुन्थ्यो र वशिष्ठलाई सोध्नुभयो, हे महात्मन, म के गरौँ, अब म दोधारमा परेँ, दिउँ भने कसरी दिउँ, किनभने रामलाई दिनमा नदेखिकन उहाँलाई निन्द्रा लाग्दैन थियो, सुख हुँदैन थियो, एकदम छटपट छटपट हुन्थ्यो। दिउँ भने नदिउँ भने बा श्राप पो दिन्छन् कि भन्ने डर भयो। मेरो यो दोधार मेटाइदिनुहोस् प्रभु भन्दाखेरि, हे राजन, तिमीलाई थाहा छैन होला, तिमी त रामलाई आफ्नो पुत्र सम्झिन्छौ। वशिष्ठजी भन्न थाल्नुभयो, तिमी त रामलाई केवल आफ्ना पुत्र मात्रै मान्दछौ, तर राम चाहिँ यी 14 भुवनका धनी हुनुहुन्छ। तिमीलाई थाहा छैन यो कुरा। राम तिम्रा जेठा पुत्र राम चाहिँ यी 14 भुवनका धनी हुनुहुन्छ, यी परमात्मा हुनुहुन्छ। यहाँ किन आउनुभयो भनेर तिमी यदि सोध्न चाहन्छौ भने भूभार हर्नु थियो, भूमिको भारलाई हर्नु थियो, र अर्को कुरा पृथ्वी कौशल्या र कौशल्या माताको गर्भबाट जन्मिनु थियो। त्यही सत्य कुरा, त्यही कुरालाई सत्य गर्नका लागि मात्रै यस पृथ्वी तलमा झर्नु भएको हो, अवतार लिनुभएको हो। किनभने पूर्व समयमा तिमीहरू कश्यप र अदिति थियौ र दुवैजनाले पुत्र पाऊँ भनेर यज्ञ गर्यौ, तपस्या गर्यौ र फलस्वरूप यज्ञ गर्दा गर्दै तिमीहरू समाधिमा गयौ र भगवान प्रसन्न हुनुभएर तिमीहरूलाई वरदान दिनुभएको थियो कि म तिम्रो पुत्र भएर जन्मुला भनेर, र त्यही वचन सत्य गर्नका लागि आज पृथ्वी लोकमा झर्नु भएको हो। एकदम खुसी भएर वरदान जब दिनुभयो, म छोरा भनेर आउँछु भनेर, त्यही कुरा नै सत्य गराउन लागि परमात्मा आज यहाँ जन्म लिनुभयो। अरू तीनजना भाइ को हुन् त भन्दाखेरि लक्ष्मण शेष नाग हुन्, भरतजी शङ्ख हुन् र शत्रुघ्न चक्र अवतार हुन्। को रहेछन् त? शत्रुघ्न चक्र, भगवानको जुन चक्र थियो नि, चक्रको अवतार चाहिँ शत्रुघ्न हुन्। भगवानको शङ्ख पनि थियो है। भरतजी शङ्खको रूप हुनुहुन्छ र लक्ष्मणजी शेषनागको अवतार हुनुहुन्छ। त्यही सत्य कुरालाई दर्शाउनका लागि आज भगवान यस पृथ्वी लोकमा लीला गर्न आउनुभएको हो। मूल शक्ति प्रभु की को हुन् त भन्दाखेरि सीताजी, जो अहिले कहाँ हुनुहुन्छ? जनकपुरमा हुनुहुन्छ। र विश्वामित्र यो कारण पनि आउनुभएको थियो कि रामजी र सीताजीलाई मिलाउनका लागि पनि, किनभने रामकी प्रियतमा सीताजी हुनुहुन्थ्यो र भगवानको हरेक कुरा जान्नुहुन्थ्यो। किनभने त्यतिखेर ऋषिहरू विश्वामित्र, वशिष्ठ त्रिकालदर्शी हुन्थ्यो, उहाँहरूलाई सबै कुरा थाहा थियो। र त्यही कुरालाई अहिले कसलाई भन्नुहुँदैछ? राजा दशरथजीलाई सुनाउनु हुँदैछ। पूर्व जन्ममा तिमीहरू यस्ता यस्ता थियौ, यस्ता यस्ता तिमीले कर्म गरेका थियौ, त्यही कर्मको फलस्वरूप आज प्रभुजी यहाँ आउनुभएको छ, छोरी भएर बस्नु भएको छ। कसको भन्दाखेरि जनककी छोरी भएर सीताजी जन्म लिनुभएको छ। अब रामजीको जन्म भयो चैत शुक्ल पक्ष नवमी तिथिमा र यतापट्टि सीताजीको जन्म भयो वैशाख शुक्ल पक्ष नवमी तिथिमा। बस एकै महिनाको फरक। रामजी भन्दा सीताजी एक महिना कान्छी हुनुहुन्छ। र यति कुरा विश्वामित्रजी, वशिष्ठजी र साथमा दशरथजीको बीचमा चलिसके पछाडि एकदमै दशरथजी खुसी भएर रामलाई मागेको थियो, साथमा लक्ष्मणजीलाई पनि पठाइदिनु भयो। समय निकै गएछ,
हजुर, पुलिस घुम्दैछ, अरू घुम्दैछ।
थाक्नु पनि भयो होला है। के गरौँ, आजलाई यहीँ विश्राम गरौँ।
भोलि दिउँसो हामीहरू भेला हुन्छौँ नि, पर्सिको प्रिपरेसन छ कि, पर्सिको प्रिपरेसन छ, त्यसले गर्दाखेरि हामीहरू बेलुका मात्रै आउँदाखेरि पर्सिको काम फत्ते हुँदैन हो, गर्ने पनि हामी नै भन्ने, अब कुरा पनि सुन्ने पनि हामी नै है।
पुलिस घुम्दैछ कि म त्यही भएर।
हजुर
त्यसले गर्दाखेरि यो त प्रसङ्ग त पुरो इन्ट्रेस्टिङ भयो उहाँहरूको
हजुर,
राम्रो थियो।
है।
मिठो हुँदा थियो सक्खर लगाएर
के मन एकातिर गएर सुन्दाखेरि अघि टकटका जस्तो फेरि यतै टकटक दिन्छ हो।
पुलिस पनि हुँदैन।
बडो राम्रो कुरा भएको थियो। त्यसो भोलि गरौँ न त, होइन?
भनेपछि भोलि हामी अब यहीँबाट यही प्रसङ्गलाई हामी टुङ्ग्याउनेछौँ। र किनभने पर्सिको दिन भनेको अलिकति सरहरू पनि आउने कुरा छ है, त्यसले गर्दाखेरि रामायणको बारेमा सानो एउटा छोटो कुराहरू त्यति मात्रै भनौँ होला, किनभने लामो गर्दाखेरि सरहरू पनि भ्याउनुहुन्न।
भोलि टुङ्ग्याउँछु भगवान्को। हजुर हजुर
र भोलि हामी जहाँसम्म हामीले टुङ्ग्याउन सक्छौँ त्यहाँसम्म लगौँ,
हजुर, भोलि त्यसो गरौँ होइन।
हुन्छ। र यसैका साथ आज विश्राम गरौँ हामी पनि, र भोलि स्वतः हामी जहाँ आज टुङ्ग्यायौँ त्यहीँबाट हामी अगाडि बढ्नेछौँ। हुन्छ, यति भन्दै सम्पूर्णमा राधे राधे,
हवस्। गुरु श्री रामचन्द्र की
जय।
आरती।
सर अलिकति सरलाई दुःख दिनु पर्यो,
हवस्।
अफ गर्नु।